Thank you.
सम्पूर्णमा नमस्कार, म कश्यप तिवारी अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। हिजो खाना खाइसकेपछि चाहिँ मैले यो मुभी हेरेँ हैन। अनि मुभी हेरेर सुत्न लागेको बेलामा चाहिँ नि सुशान्त सिंह राजपूत र फिल्मको सिनहरू चाहिँ एकदम दिमागमा घुमिरहेको थियो क्या। अनि यसले चाहिँ कस्तो अनइजी फिल गराइरहेको थियो कि लास्ट सुशान्त सिंह राजपूतको त लास्ट मुभी हो, अब फिल्म हेर्न पाइँदैन जस्तो फिल हुने क्या। दिल बेचारा पहिलो कुरा चाहिँ के भन्दा it's a very beautiful film, एकदमै राम्रो मुभी छ। मुभीलाई चाहिँ मुकेश छाबराले डाइरेक्ट गर्नुभएको छ भने उहाँ चाहिँ पहिला कास्टिङ डाइरेक्टरको रूपमा काम गर्नुहुन्थ्यो। एज अ डाइरेक्टर उहाँको यो पहिलो फिल्म हो। So as of Sanjana Sanghi as an actress, but unfortunately it is the last movie of Sushant Singh Rajput. Further कास्टको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ साहिल वैद, शाश्वत च्याटर्जी, स्वस्तिका मुखर्जी लगायत अन्य कलाकार रहेका छन् भने सैफ अली खानको चाहिँ स्पेशल एपियरेन्स रहेको छ। स्टोरीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एउटा स्टोरी हो narrated by Kizie Basu, played by Sanjana Sanghi, who is a thyroid cancer patient क्या। उसलाई चाहिँ सास लिन गाह्रो हुन्छ, त्यही भएर एउटा अक्सिजनको सिलिन्डर चाहिँ उसले सधैँ लिएर हिँडिरहनुपर्छ। त्यही क्रममा चाहिँ उसको भेट चाहिँ म्यानीसँग हुन्छ, Emmanuel Rajkumar junior played by Sushant Singh Rajput. उनीहरू बीचको केमिस्ट्री कस्तो छ, फर्दर उनीहरू एकअर्काको होप कसरी बन्छन् र के हुन्छ त पछि उनीहरूको लाइफमा भन्ने कुरा चाहिँ यो फिल्ममा देखाउन खोजेको छ। सर्फेसली हेर्दाखेरि चाहिँ यो मुभी चाहिँ एउटा लभ स्टोरी केटा र केटी बीचको who are the cancer patient जस्तो फिल हुन्छ। तर इन डेप्थमा चाहिँ के हुन्छ भने यो मुभी चाहिँ each and every part is filled with love, the love between the parents and children, केटा र केटी बीचको लभ, साथी बीचको लभ, डक्टर र पेसेन्ट बीचको लभ। ओभरअल मुभी चाहिँ के भन्न खोजेको छ भने माया नै सबै कुरा हो, मायाले नै मान्छेलाई चाहिँ एउटा होप दिन्छ आफ्नो जिन्दगी जिउनको लागि भन्ने कुरा चाहिँ योमा देखाउन खोजिएको छ। पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ each and every character has nailed their performance क्या, सबैको पर्फर्मेन्स एकदमै दामी छ। किजी बासुको मिस्टर एन्ड मिसेस बासु जो फ्यामिली प्यारेन्ट्सको रोल गर्नुभएको छ उहाँको केमिस्ट्री एकदम दामी देखिन्छ। सञ्जना साङ्गीको पनि यो पहिलो फिल्म जस्तो फिल हुँदैन क्या, एकदम फ्ललेस पर्फर्मेन्स छ। अनि त्यो friend played by Sahil Vaid, Sushant Singh राजपुतको जुन बेस्ट फ्रेन्ड हुन्छ उसको रोल पनि एकदम रिफ्रेसिङ, एकदम रमाइलो लाग्छ होइन। अब कुरा गरौँ सुशान्त सिंह राजपुतको पर्फर्मेन्सको बारेमा। Actually he lived the role क्या, यति जीवन्त चाहिँ प्रस्तुत गरेको छ कि त्यो रोलको बारेमा होइन। प्रत्येक फ्रेममा जब चाहिँ सुशान्त सिंहलाई देखिन्छ नि एकदम रिफ्रेसिङ फिल हुन्छ। तर त्यो साथसाथै दुःख चाहिँ के हुन्छ भने अब हामीले चाहिँ सुशान्त सिंहलाई चाहिँ अर्को मुभीमा देख्न सक्दैनौँ भन्ने चाहिँ एकदम दुःख फिल हुन्छ। प्रत्येक सिन्सहरू जस्तै एउटा टिपिकल सिन छ त्यो फिल्म हलमा गएको बेलामा, के अरे हस्पिटल जानुपर्ने मान्छे फिल्म हलमा गएर रजनीकान्तको फिल्म हेर्दाखेरिको त्यो बेलाको उसको एक्सप्रेसन, त्यो बडी स्ट्रक्चर जुन किसिमको पर्फर्मेन्स छ नि यति मनपर्छ, यति इमोसनल पनि गराउँछ क्या त्यो सिनले होइन। इच एन्ड एभ्री फ्रेम जहाँ चाहिँ सुशान्त सिंह राजपुत देखिन्छ त्यो चाहिँ नि एकदमै भित्रैबाट क्या कस्तो दामी फिल हुन्छ, एकदम वाउ, एकदम इमोसनल पनि फिल गराउँछ क्या। त सुशान्त सिंह राजपुतलाई बलिउडले गुमायो, हामी सबैले गुमायौँ होइन, यो चाहिँ एकदम नमजा कुरा हो। अन्त songs are good but the music by AR Rahman चाहिँ एकदम दामी छ क्या। म्युजिक चाहिँ एकदम त्यो इमोसनलको बेलाको म्युजिक जुन त्यो रोमान्टिक म्युजिक चाहिँ एकदम चाहिँ पर्फेक्टली फिट भयो जस्तो मलाई फिल भयो होइन। अनि सिनेमाटोग्राफी पनि एकदम दामी छ। The shots taken was so beautiful क्या। तिनीहरू बसेको जुन त्यो सहर देखाइएको छ अनि पछि प्यारिस देखाइएको छ नि, एकदमै ब्युटिफुल, एकदमै राम्रो फिल हुन्छ होइन त्यो हेर्दाखेरि चाहिँ। मुभीमा चाहिँ फनी सिन्सहरू पनि छ क्या, जसले तपाईँलाई स्माइल गर्न लगाउँछ, it makes you laugh होइन। तर इमोसनल सिन चाहिँ यति स्ट्रङ छ क्या, तपाईँले चाहिँ फिल्म सिद्ध्याउँदाखेरि चाहिँ आँखामा आँसु आउँछ क्या तपाईँको। जुन लास्टको अझ 15-20 मिनट जुन क्लाइमेक्स सिन छ त्यो बेलामा चाहिँ नि जब सुशान्त सिंह देखिन्छ मात्रै तब चाहिँ नि एकदम मान्छे इमोसनल फिल हुन्छ क्या, एकदम एकदमै इमोसनल फिल हुन्छ। अनि यो मुभीको डायलग र सिन्सहरू चाहिँ ब्युटिफुल्ली रिटन अनि ब्युटिफुल्ली एक्जिक्युटेड छ क्या। जस्तै फनी सिन्समा चाहिँ त्यो डाइनिङ टेबलको जुन सिन हुन्छ त्यो चाहिँ एकदम फनी तरिकाले लेखिएको पनि छ अनि प्रेजेन्टेड पनि त्यही तरिकाले गरेको छ। अनि अर्को मलाई स्पेसल लागेको सिन भनेको चाहिँ नि पानी परिरहेको बेलामा किजी बासुको ड्याडी अथवा फादर र सुशान्त सिंह राजपुतको क्यारेक्टर दुईजना बसेर सँगै बियर खाइरहेको हुन्छ नि, तिनीहरूको जुन कन्भर्सेसन हुन्छ नि अनि पानी परेको सिनमा तिनीहरू दुईजनाको जुन कन्भर्सेसन चाहिँ एकदम ब्युटिफुली एक्जिक्युट गरिएको छ, त्यो कुरा मलाई एकदमै मन पर्यो। अर्को चाहिँ यो मुभीले चाहिँ नि एउटा राम्रो मेसेज चाहिँ के दिन्छ भने जस्तै त्यहाँनिर चाहिँ क्यान्सर पेसेन्टको बारेमा देखाएको छ, उनीहरू क्यान्सर हुँदाहुँदै पनि जति जिउनु छ उनीहरू एकदम खुसी भएर खुलेर आफ्नो लाइफ जिरहेका हुन्छन्। त्यो कुरा चाहिँ हामीले पनि एब्जर्भ गर्नुपर्छ कि हामीले हाम्रो जिन्दगी एकचोटिको जिन्दगी हो नि, एकदम खुसी भएर बिताउनु पर्छ, सानोतिनो कुरामा अल्झिनु हुँदैन। Dream big but live happily. आफ्नो वरपरको मान्छेलाई माया गर्नुपर्छ, बुवा आमा साथीभाइ जति पनि हुनुहुन्छ नि, माया नै के अरे चाहिँ एउटा love is the only thing that gives hope to live in life होइन। जो चाहिँ होपलेस हुन्छ नि उसलाई पनि माया दिनुपर्छ भन्ने कुरा चाहिँ मुभीले देखाउँछ। त्यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो। ओभरअल मुभी एकदमै दामी छ, एकदमै मनपर्छ हजुरहरूलाई पनि हेर्नुहोस् होइन। आइएमडीबीमा पनि यसको रेटिङ चाहिँ 10 पुगेको थियो, 10 आउट अफ 10, तर भर्खर चाहिँ 9.8 भएर रहेछ होइन। तपाईँहरू हेर्नुहोस्, तपाईँलाई एकदमै मनपर्छ यो मुभी होइन। Okay guys, it's a very beautiful film, हेर्नुहोस्, इन्जोय गर्नुहोस् and yeah, it will be a great tribute to Sushant Singh Rajput. We miss you man, stay in peace. We miss you Sushant Singh Rajput, rest in peace. Thank you for entertaining us. Okay, that's it for today guys. See you in the next video. Till then, stay safe, take care, bye bye.